अब हजुरहरूले तरकारी फलाउनको लागि भनेर यस्तो तरिकाले पनि तरकारी फलाउन सक्नुहुन्छ। जस्तै हेर्नु, यी धागाले जाली लगाइदिएर यस्तो तरिकाले लगाइदिइसकेपछि माथि जान्छ। अनि यो घिउसिमी भनेर भनियो। यो सिमी ल हेर्नुहोस्, यस्तो तरिकाले अब लगाइएको छ। यो माथिसम्म आयो, यो माथिसम्म आएको भएर अब यसैमा जेल्लिन्छ ठ्याक्कै यो। अब यो यसै गरेर जेल्लिसकेपछि माथिसम्म आउँछ अनि यो फल्छ। त्यो भएर हामीले यो तरकारी अहिले पहिला पहिला झिकेर लगाउने चलन थियो, अहिले त्यो झिकेर लगाउने चलन छैन। यसरी पनि लगाउन सकिन्छ भनेर ल हेर्नुहोस् यी, अब यो यसरी छ, यी अब यो लगाइएको छ। ल हेर्नु, अब यो मैले देखाउन चाहेँ। ल यसरी लगाइएको छ। अब यो यस्तो तरिकाले लगाउनु भयो भने तरकारी एकदम राम्रोसित अब राम्रो फल्छ र धेरै फल्छ। लगाइएको छ। अब यो ढल्ने सम्भावना पनि कम हुने त्यो।